आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले म एसएनएस चौताराको प्रवेशद्वारमा छु। यो चौताराको गेट चाहिँ स्वर्गीय अर्चन राईको स्मृतिमा उहाँको परिवारहरूले बनाइदिनु भएको छ। र यहाँबाट चाहिँ हाम्रो एसएनएस चौतारा यसरी माथि यहाँबाट जान्छ। यो माथि टिकट घर, यो पनि दाताहरूले बनाइदिनु भएको स्वर्गीय इन्द्रहाङ राईज्यूको पूर्व सभासद उहाँको स्मृतिमा यसरी बनाइदिनु भएको थियो। र यो वाल चाहिँ हामीले यतापट्टि यत्तिकै रफ राखेका थियौँ, किनभने यसमा चाहिँ ड्राई सिजनमा एकदम ड्राई हुने हुनाले यसलाई चाहिँ ग्रिन बनाउनुपर्छ भनेर यसलाई यत्तिकै राखेको थियौँ। अस्ति कामको व्यस्तताले गर्न पाइएन। अहिले अब यहाँनिर चाहिँ wall climbing grass, wall strip पनि भन्छ, वाल ग्रास, त्यो चाहिँ लगाउनको लागि यहाँनिर यसरी लगाइएको छ। यहाँ एउटा लगाइसकेको छु यहाँ। अब यो बिस्तारो फैलिँदै जान्छ र अरू पनि लाउनको लागि यहाँ यसरी होल बनाउँदैछु। यो चाहिँ पुरै माथिसम्म यसरी फैलिँदाखेरि चाहिँ एकदम राम्रो देखिन्छ। यो चाहिँ सर यस्तो गरेर यहाँनिर पुरै ठाउँ ठाउँमा यहाँ पनि लगाइसकेको छ। यो अस्ति ग्रिन बुद्ध र यहाँ एकैचोटि लगाइदिएको। र यहाँ अर्को होल बनाइराखेको छौँ। अर्को यहाँनिर आउँछ एउटा, अर्को यहाँनिर अघि माथिल्लो एसएनएस चौतारामा पोहोर लगाएको उकिएछ र त्यो चुटेको थियो र यहाँनिर एउटा बिहान मैले लगाइदिएको छु। अब यो वालभरि अर्को यहाँनिर लगाइसकेको छ। यहाँनिर एउटा यहाँ यता जागी पनि सकेछ, यहाँ ए हरियो भइसकेको छ चाहिँ। यसलाई चाहिँ यो वालभरि नै यसरी वाल ग्रास लगाएर ग्रिन बनाउने हो। विशेष गरी यो चाहिँ हिउँदको समयमा राम्रो देखाउनुको लागि, किन यो सबै सुक्खा हुन्छ, पारीबाट हेर्दाखेरि अलिक नराम्रो देखिएला भनेर यसरी राखेको छौँ। र यो अफ सिजनमा हामीले यो रोज गार्डन बनाउँदाखेरि यो झिकेर यहाँ राखिदिएको, मजाले जाएको यो। यो चाहिँ ढुङ्गामाथि छ दर्शकले, यो ढुङ्गा हो। ढुङ्गा भए पनि यहाँ एउटा संरचना थियो, यो पिल्लर त्यो लडेर यहाँ बसेको थियो। अनि त्यसकै एउटा गमला जस्तो भएको ठाउँमा चाहिँ यो लगाइदिएको। एकदम मजाले बढ्यो, यो यसरी लक्क बढेको छ। र यो बाटो चाहिँ ठ्याक्क यसरी यहाँ जान्छ। यहाँनिर एउटा हाफ गेट बनाउँदैछौँ। यो डाउन छ, यहाँबाट माथि गएर ठ्याक्कै यहाँ माथि आउने हिसाबले एउटा योजना छ। यहाँनिर एल जस्तो भएर बसेको हुन्छ यो चाहिँ, तर त्यो चाहिँ बेगनबेलीलाई लगाइन्छ। र यो नोचमा एउटा संरचना बनाउँदैछ। यहाँ चाहिँ फोटोग्राफीको लागि एउटा सेप बनाउँदैछु। त्यो चाहिँ टाइटानिक स्टाइलको हुनसक्छ भोलिपर्सि, र सिपको सेप हुन्छ, एउटा सिपै त होइन तर त्यो सेपमा रेलिङ चाहिँ हामी राख्छौँ। र यहाँनिर यो वालमा यो मितिरी फुल बनाएपछि र यो बाटो भएपछि त यहाँ धेरै अब बच्चाहरू आउनुहुन्छ, वृद्धहरू, र अब यहाँ लड्ने खतरा भएको कारणले गर्दाखेरि यहाँनिर रेलिङ लाउनको लागि यहाँ तयारी गर्दछौँ। यहाँ यसरी, यहाँनिर यसरी, र यो चाहिँ यहाँबाट कनेक्ट हुन्छ, ठ्याक्कै यहाँबाट कनेक्ट भएर सिधै तल गएर यो यसलाई ब्रिजलाई पनि सेफ्टी भयो र तल पनि राम्रो देखिन्छ। यो सेफ्टीको हिसाबले यो लाउनै पर्ने देखियो। यहाँनिर पनि यो स्ल्याबहरू बनाएको स्ल्याबहरू, यो स्ल्याब चाहिँ यहाँको लागि बनाइएको हो। अब यो बिस्तारो हामी यहाँ माथि लाउँछौँ। यहाँ अरू थुप्रै कामहरू छ। यहाँ लाइटिङको कामहरू भएको कारणले यसलाई हामीले अहिले त्यत्तिकै राखिरहेका छौँ। लाइटिङको काम सक्नु साथ हामी यसलाई छोपिदिन्छौँ। यहाँ र यहाँ माटो पुर्नु पनि छ। यो ज्याकरोनालाई माथि अलिकति उठाउँछौँ र त्यसै गरी यहाँबाट पनि 8वटा पोस्ट हामीले यहाँनिर रेडी गर्दैछौँ यो झाँक्री दहको एरियालाई प्रोटेक्सन गर्नको लागि। र यसरी अहिलेको लागि चाहिँ हामी यहाँसम्म लाउँछौँ। यहाँबाट हामी अहिले चाहिँ यता लक गरिराख्छौँ, यता यसलाई बन्द गर्छौँ यो सेक्सनलाई, किनकि मान्छे फेरि आउट अफ मतलब बाहिर भित्र छिर्दिन्छन्, उता कम्प्लिट भइसकेको छैन। र झाँक्री दहको लागि यो प्रोटेक्सन हो। झाँक्री दहलाई हामी त्यस पछाडि फेरि सुरु गर्छौँ झाँक्री दहको कामहरू। यहाँ लाइटको कामहरू पनि त्यतिकै छ। यदि कोही लाइटको लागि स्पोन्सर गर्न हुनुहुन्छ भने कृपया सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो मितेरी पुलको काम सायद पर्सिदेखि फेरि सुरु गर्छौँ हामी। सामान नआएको कारणले गर्दा यो अड्किरहेको छ। फेरि नेपालको झन्डा फरफराइरहेको छ, बालबालिकाहरू खेलिरहेछ। र अहिले पानी निकै कम भइसकेको छ। अब खोला घटेर निकै सानो भएको छ अहिले। यहाँ आज हाम्रो भेटिभर ग्रास आइपुगेको छ। यो चाहिँ हाम्रो तपाईँको नर्सरी हो कि?
हजुर,
यहाँ खाली छ। यहाँ पहिला पनि हामीलाई ल्याइदिनु भएको थियो कि, तर यस्तो व्यवस्थित थिएन। यता कता बाटोमा छोडेर जानुभयो, अनि त्यत्तिकै त्यो बिग्रियो।
त्यतिकै बिग्रियो पो
त्यो छिरेर यता माथि आउन नर्सरी, त्यो नर्सरी सोध त।
अनि यो चाहिँ तपाईँहरूले कति ल्याउनु भएको छ दाजु?
यो 1000।
1000।
हजुर,
तपाईँको नाम ठेगाना भनिदिनुहोस् न।
यो त्यो पुलबाट हेर त, यहाँ माथि यो नर्सरी पुलको छाया, प्लास्टिकको छानाहरू हेर त।
अहिले यो चाहिँ मेरो भतिजले पठाएको।
हजुर
अलिक पुलपट्टि आऊ त,
म चाहिँ तरारा बस्छु, अनि सर्लाहीबाट मगाएर चाहिँ हामीले तरारदेखि ल्याइदिएको आज।
हजुर हजुर। भतिज होइन, मिलन।
यो नर्सरी आउन भन्छ ल।
मिलन मिलन बोलिराख्नुहुन्छ होला यहाँहरू।
हजुर हजुर हजुर।
हजुर, ए ए ए ल्याइदियो भनेर सोध्दै थियो।
बोलिरहेको छु, अघि पनि भर्खर कुराकानी भयो।
हजुर,
त्यहाँ काकाले ल्याइदिनु हुँदैछ भन्नुभयो कि?
अनि अब यो के कस्तो छ, अलिक सुकिगएको होला, तर पनि यसको विशेषता चाहिँ बाहिर सबै पहिले सुक्ने, अनि त्यहाँदेखि पछि फेरि त्यहाँभित्रबाट चाहिँ मुना नयाँ आउने भनेको सुनेको छु।
हजुर हजुर हजुर
अनि मलाई यसरी त्यहाँबाट चाहिँ मगाएर लगिदिनु, दाईहरूसँग भेटेर जिम्मा लगाइदिनु भनेर भनिराखेको छ। अनि आएको, अब यो जिम्मा लिइदिनुहोस्।
हजुर। तपाईँको पनि नाम भनिदिनुहोस् न।
म टिकाराम राई।
टिकाराम राई, तराराबाट आउनुभएको उहाँ चाहिँ।
हजुर, तरारा। हजुर हजुर
हजुर, धेरै धेरै धन्यवाद छ विशेष गरी मिलन भाइलाई होइन।
हजुर
यसरी यो चाहिँ कस्तो रहेछ भने यो विशेष गरी यो पहिरो गइरहने ठाउँतिर यो लगाइयो भने यसको चाहिँ 3 मिटरसम्म यसको जराहरू जान्छ भन्ने सुनेको छु होइन।
हजुर, जान्छ अरे। हजुर, रोकथाम हजुर राम्रो हुने
अनि रोकथाम, पहिरोको लागि रोकथाम। अब यसको घाँस पनि सायद केही युज हुन्छ होला।
हुन्छ होला, औषधिको रूपमा पनि युज गर्छ भनेको सुनेको थिएँ। हाम्रो मिलनले चाहिँ पहिलेदेखि नै त्यो यहाँहरूले पहिले वृक्षारोपण गर्नुभयो यहाँ कहाँ सुरुको साल त्यो ठाउँतिर त्यो सानो हुँदाखेरि उनीहरू घुम्नु जान्थ्यो रहेछ।
घाँसै। हजुर हजुर हजुर।
अनि त्यो ठाउँमा मैले एकदमै वृक्षारोपण आवश्यक देखेँ चाहिँ उहाँहरूले गर्नुभयो भनेर मलाई सुनाइराखेको थियो।
हजुर
अनि चासो राख्ने व्यक्ति छ हाम्रो भतिज। अनि अस्ति आएर सुम्निमा पारोहणको लागि पनि केही रकम सहयोग गरेर गयो।
हजुर
अनि यो फेरि अहिले आएर त्यो भेटीभर चाहिँ लगेर उहाँबाट मगाउनु, लगेर अनि उहाँहरूलाई जिम्मा दिनु, त्यतातिर रोप्नुपर्ने आवश्यक मैले देखेँ भनेर भन्यो।
हजुर।
र अब यहाँहरूले साह्रै राम्रो काम गरिराख्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामी यो देख्थ्यौँ, एक दिन चाहिँ जानुपर्छ भनिराखेको छ, आज सम्झिरहनु
हजुर, ल तपाईँलाई पनि धेरै धन्यवाद छ यसरी ल्याइदिनुहुन्छ होइन, किनभने यो हामीले पनि खोजिराखेको, तर अब हामीले चाहिँ थोरै मगाएको थियौँ, त्यो भएपछि थोरै डेलिभरी गरिदिनौँ भन्यो होइन।
हस् हजुर। ए ए ए हजुर
त्यो भएको कारणले त्यो हामीले अर्कै विकल्पमा गऱ्यौँ। त्यो माथि मौनता क्षेत्रमा हामीले लाउन खोजिरहेको थियौँ, त्यहाँ चाहिँ अनि हामीले लोकल ग्रास त्यो क्याम्प ठुलो पात भएको त्यो लगाएर त्यो जागी पनि सक्यो।
हजुर हजुर
यो चाहिँ यस्तो पाखा भित्तामा अझै पनि यसलाई चाहिँ हामी अब बिउको रूपमा बनाउँछौँ होइन, अनि कहाँ कहाँ आवश्यकता हुन्छ त्यसो भए आफैले राखेपछि त सहज भयो नि त।
हजुर हजुर व्यवस्थित भयो। हजुर हजुर।
हामी यसलाई अब हामी व्यवस्थित गर्छौँ। ल धन्यवाद छ। ल
यो खोला निशान हो निसानेको पानी हो यो।
यो सर्दु खर्दु निशानेको हो यो चाहिँ। हजुर, यसरी हामीले मिलन भाइले चाहिँ भेटिभर ग्रास यसरी हामीलाई उपलब्ध गराइदिनु भएको छ। उहाँले धेरै पहिलादेखि सजेस्ट गरिराख्नु भएको थियो हुन चाहिँ, तर उहाँले हामीलाई यो कन्ट्याक्ट नम्बर सहित दिनुभएको थियो, तर यी त्यो सप्लाई गर्ने मान्छेले चाहिँ हामीलाई थोरै नल्याइदिने भएको कारणले गर्दाखेरि उहाँले फेरि आफै कता कताबाट गरेर उहाँको काकालाई भनेर अहिले लोड गरेर यसरी ल्याइदिनु भएको छ। यो चाहिँ अब हामी चाँडै नै यसलाई पहिरो जाने ठाउँतिर रोप्छौँ। र यो भेटिब्रस पहिला पनि ल्याएको थियो हामीले, त्यो माल पाएर चाल पाइएन अनि त्यसलाई संरक्षण गर्छ। यो चाहिँ हामी अब बिउको रूपमा पनि हामी यहाँ राख्छौँ र केही हामी त्यस्ता ठाउँतिर लगाइहाल्छौँ है दर्शकबिनहरू। ल मिलन भाइलाई धेरै धेरै धन्यवाद छ यो सहयोगको लागि। थुप्रै सहयोग गर्नुभएको छ उहाँले, मौनता क्षेत्रतिर गर्नुभएको छ, सुम्निमा पारहाङमा, कोकामा, जस धेरै ठाउँमा गर्नुभएको छ। हाम्रो मुना नर्सरीमा यसरी अहिले बिरुवाहरू हुर्किरहेछ, आफ्नै नर्सरी बनाएको छौँ अहिले, कति अरूलाई ढोक्नु भनेर। र यस्तो छ अहिले हाम्रो मुना नर्सरीको अवस्था। त्यो घाममा पनि बच्चाहरू खेलिरहेछ, बच्चाहरूको लागि साह्रै राम्रो ठाउँ बन्यो यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क। यसरी बच्चाहरू खेलिरहेछन्। आदरणीय दर्शकवृन्दहरू, यो मितेरी पुलको लागि अहिले फेरि हामीले ओपन गरेका छौँ। नाम यदि लेखाउन चाहनुहुन्छ भने हामी त्यो भएको कारणले यो सुनौलो मौका नगुमाउनु होला भन्न चाहन्छौँ। र यसै गरी हामीलाई थुप्रै सहयोगहरू अहिले आइरहेछ। हुन त यसको टिम चाहिँ यहाँनिर क्याप्टेन पूर्ण साहब हुनुहुन्छ र फुनेन्द्र लिम्बू हुनुहुन्छ र अरू लगायत उहाँको टिमहरू हुनुहुन्छ यहाँ नेपालमा चाहिँ। युकेमा चाहिँ देव भोकाचरण दाई, सुवर्ण दाईहरू हुनुहुन्छ, शशि थापा सुब्बा दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ। र पनि अब हामीलाई पनि यसरी आउँछ सम्पर्क भएर। त्यही भएर यो हिजो मलाई बेलुका आएको थियो। यो हुन त मैले उता टिमलाई पुनेन्द्र लिम्बुज्यूलाई उहाँलाई मैले जानकारी गराइसकेको छु। 21 16 11 27, 21 16 21 16 11 27 कपरोल सिपेल कृष्ण बहादुर राई टेन्जियर हुनुहुन्छ र उहाँको श्रीमती फुलमाया राई धरान 10 र पहाड चाहिँ भोजपुर तिवारी भन्ज्याङ को हुनुहुन्छ उहाँहरूबाट 13,000 सहयोग आएको छ यो मितेरी पुलको लागि। मितेरी पुलको यो बिच सेक्सनमा हट बनाउनु पर्ने यो एक आकारको छ यो, र एकदम यो चाहिँ विशेष गरी ब्रिटिस एक्सहरूको एउटा झल्को दिने एउटा हट बनाइँदैछ। त्यसको लागि भनेर यो फेरि सहयोगहरू रकमको लागि ओपन गरिएको छ। र भिक्टोरिया माथि गोर्खा चौतारी पनि बनिँदैछ। गोर्खा चौतारीमा पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र सम्पर्क व्यक्ति चाहिँ नेपालमा फणेन्द्र लिम्बू, पूर्ण लिम्बू साहब हुनुहुन्छ र युकेमा चाहिँ देव रुप्पा चोङमा दाई, सुवर्ण दाई र शशि थापा सुब्बा हुनुहुन्छ, लगायत उहाँको टिमहरू हुनुहुन्छ भन्न चाहन्छु। र यसरी हामीलाई थुप्रै सहयोगहरू आइरहेको छ। सहयोगको कारणले गर्दा यो सहज भइरहेछ भन्न चाहन्छु दर्शकबिनहरू। र यसरी मितेरी पुलको काम अब अन्तिम अन्तिम चरण हुँदैछ है। चाँडै हामी यो ओपनिङ गर्दैछौँ। सहयोगको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक मित्र, अहिले म मौनता क्षेत्रमा आएको छु। हाम्रो मौनता क्षेत्रको ग्रिन बुद्धको जो स्टोनको कामहरू अहिले लगभग लगभग सकिसकेको छ। अब फ्लोर मात्रै बाँकी छ। यसरी बनाएको छौँ है। यसरी तल र माथि ठ्याक्क फरक छ, हाफ काटेर निकाले जस्तै भएको छ। यो पुरै सर्कललाई यसरी राखेको छ। र यो चाहिँ अहिले अस्ति मैले यहाँ वाल क्लाइम्बिङ ग्लास रोपेको थिएँ, यहाँ अहिले हेर्न आएको जागेछ, तर यो फैलिन चाहिँ टाइम लाग्ने भयो, किनभने अलिक हामीले ढिलो गऱ्यौँ। यो ढिलो गरेको कारणले गर्दाखेरि यो ढिलै फैलिने अवस्था देखियो। यसको लागि निकै मेहनत गर्नुपर्ने अवस्था छ। त्यसकै लागि अहिले म यहाँ गर्दैछु। यसलाई चाहिँ दर्शकबिनहरू, यो वाल क्लाइम्बिङ ग्लासलाई अहिले म यहाँ रोप्नको लागि रेडी गर्दैछु। यहाँ यसलाई ड्राई भएछ, यो छाक त्रिपाल मुनि भएको कारणले यो अलिकति सुक्खा भएछ। यसलाई म पानी लगाएर भिजाउँदैछु। यसको मुनिबाट जरा आइसकेको छ। यो एक भाग चाहिँ निकालेर तल लानु पऱ्यो र एउटा चाहिँ यहाँ मैले लगाउनु पऱ्यो भन्ने योजना बनाएको छु। निकै ड्राई भएको छ। दुबो जागिहालेछ यहाँ। यो चाहिँ यता फाल्नु पर्ने भित्रतिर यता कतै फालिदियो भने जाग्ला नि त्यहाँ पनि है। सेन्टर भागमा यसलाई चाहिँ यहाँ लगाएर रोपिदिएँ मैले। यो मुनि चाहिँ पत्करहरू पुरै छ, त्यसले गर्दा यो सायद I hope मजाले जाग्छ होला यो। यसलाई चाहिँ अब यो बढिसकेकोलाई चाहिँ यता यसलाई चाहिँ सर्कलिङ गरिदिनुपर्छ।
टाँसिएपछि नै एकदम राम्रो हुन्छ यो। यो सुरुवात भएर पनि हो। यसलाई हेरिँदै गएपछि यो ग्रिन हुँदै जान्छ। अनि यसलाई हामी अलिक माथि माथि गर्दै लान्छौँ। यो चाहिँ अब भिजाउने बेला चाहिँ त्यो भिजाएपछि राम्रो हो। माटो अझै पुगेको छैन यहाँ माटो। अब यो चाहिँ टलक्कै तल लान्छु म यसलाई। यो चाहिँ तल एसएनएस चौताराको मुनि जुन लाउने अघि लगाएर देखाएको थिएँ मैले, त्यहाँनिर है। ल, बुद्धम शरणम गच्छामि भन्नु पऱ्यो। ल, अहिले जति पनि संसारभरि भएको हिंसा हत्या नहोस्, शान्ति होस्। धरानमा भइरहेको अहिलेको यो यसले गर्दा निकै आक्रान्त बनेको छ। चाँडै नै यो शान्तिको बाटोमा जाओस्, सबैमा बुद्धको दर्शन सबैमा लागु होस्, धरानमा सबै राम्रा बानी बेहोरा भएकोहरू मात्रै होस्, सबै बुद्ध जस्तै होस् धरानमा, र बुद्ध जस्तै पनि बन्नुपर्छ। झगडा गरेर एउटाले अर्कोलाई आरोप लगाएर सायद मुलुक बन्दैन, धरान पनि बन्दैन। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो आरोपहरू त्यागौँ, राम्रो बनाऊ, मान्छे बनाऊ विशेष त, र मान्छे पनि बुद्ध जस्तै बनाऊ। बुद्ध भगवान् बुद्धप्रति हार्दिक नमन। मैले यो अहिले वाल क्लाइम्बिङ ग्लास रोपेको छु यहाँनिर। अब यो चाहिँ बुद्धको शरीरभरि, सिर्फ यो अगाडिको अनुहारमा चाहिँ हुँदैन, त्योभन्दा बाहेक सबै बुद्धभरि नै यो ग्रास चाहिँ ग्रिन हुन्छ। त्यो भएर नि ग्रिन बुद्ध भन्नुको कारण चाहिँ त्यो हो। र अहिले हामीले यो टावल पनि ग्रिनै राख्दैछौँ। हुनु चाहिँ यो चाहिँ कोइन्सिडेन्टली है यो भएको, यो सोचेर बनाएको होइन, ठ्याक्कै त्यो भएर छ। र यो अब यसको माथिबाट पानी झार्ने काम गर्छौँ अब बिस्तारो, त्यो माथिबाट पानी झर्छ। अनि यसको अलिकति एट्र्याक्सन, थप एट्र्याक्सन बढ्छ। र यसरी पेन्सिल धुपीहरू कस्तो राम्रो भएको छ, मजाले जागेको छ। ढुङ्गाहरू तलबाट ल्याउनु पर्ने, अहिले दिदीबहिनीहरू आउनु भएको छैन, त्यो भएर ढुङ्गाहरू यो अस्तिसम्म कस्तो यो त्रिपलले छोपेर कस्तो सुक्खा भइसकेको थियो, अहिले त्रिपल निकालिदिएको यो नि सुक्खा भइसकेको थियो। यी मुनि जस्तै यो यस्तो ड्राई भएको थियो यहाँनिर, अहिले त्रिपल खोल्दै कस्तो हरियो भयो हेर्नुहोस् त। ल, प्रकृति यस्तो छ। अनि सबै यसरी जागिसकेको छ हाम्रो पेन्सिल धुप्पीहरू। अब मात्र काम यहाँ ढुङ्गा ओछ्याउने काम बाँकी रह्यो। त्यसको लागि यहाँ बालुवा बोक्नुपर्ने छ, ढुङ्गा बोक्नुपर्ने छ, थुप्रै छ कामहरू। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहै छँदैछ अहिले धरानको बारे, त्यो भएर यहाँ निकै गाह्रो भइरहेछ अहिले। यसरी हरियो भइसकेको छ। खासमा यहाँ चाहिँ भेटिभर ग्रास लाउने भन्ने थियो हाम्रो मिलन भाइको, तर हामीले समयमा त पाएनौँ, सम्पर्क गर्न सकेनौँ। त्यो भएको कारणले हामीले यहाँ यो खालको ग्रास लगाएका छौँ। यो पनि जागिसकेको छ यहाँ, निकै मजाले जागेको छ। यहाँ चाहिँ अलिकति के कारणले पर्यो, माटो नपरेर होला, निकै यहाँ सुक्खा भएछ। फेरि यहाँ हामीले एउटा राखेको छौँ उब्रेर, यो चाहिँ एकदम हरियो भएको छ। र यसरी यो पेन्सिल धुप्पी यसरी स्ट्रेट राखेको छौँ यहाँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्ट्रेट हो। अनि यहाँबाट हेर्दा पनि उता पनि स्ट्रेटै देखिन्छ है, यो ढुङ्गाको ग्याप ग्यापमा। त्यो भएर यहाँ यसलाई डिजाइन दिनु खोजेको छौँ हामीले। र यसरी हाम्रो ग्रिन बुद्धको कामहरू लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ दर्शक महानुभावहरू। र आजको मेरो अपडेट तपाईँहरूको माझ यति नै। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेटौँला। साथै मेरो खर्दुको मेरो अपडेट चाहिँ अझै स्टिल दुईवटा एपिसोड बाँकी छ। फर्स्ट एपिसोड मैले हिजो अपडेट गरेँ, अब फेरि सेकेन्ड एपिसोड भोलि अपडेट गर्दैछु। किप वाचिङ है। Thank you, bye bye.